एक वर्षभन्दा बढी समयसम्म उत्तर कोरियामा थुनिएपछि अमेरिका ओट्टोको फिर्ती सुरक्षित गर्न सक्षम भएको थियो। तर जब उनी फर्किए तब उनको अवस्था बिल्कुलै फरक थियो। उनलाई धेरै यातना दिएर मानसिक रूपमा मृत अवस्थामा राखिएको थियो। उनका आमा बाबुका अनुसार उनका हातखुट्टा पूर्ण रूपमा काम नलाग्ने भएका थिए, दाँत भाँचिएका थिए। तर दुर्भाग्य, ओटो आफ्नो परिवारमा फर्किएको एक हप्ताभन्दा कम समय मात्र बाँचे। उत्तर कोरियाले ओट्टोको मृत्युलाई निन्द्राको चक्कीको गम्भीर असर भन्दै जिम्मेवारी लिन अस्वीकार गर्यो। तर अमेरिकाले भने उत्तर कोरियाली सरकारको गम्भीर कुटपिट तथा यातनाका कारण उनको मृत्यु भएको दावी गर्यो। आखिर ओट्टो वार्मबियरले के गल्ती गरेका थिए त, जसले गर्दा उनी उत्तर कोरियामा 15 वर्ष थुनिए? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी अमेरिकाबाट उत्तर कोरिया घुम्न गएका 22 वर्षीय युवा ओट्टो वार्मबियरलाई त्यहाँको सरकारले किन दर्दनाक यातना दियो र त्यही यातनाका कारण उनको कसरी मृत्यु भयो भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। ओट्टो वार्मबियर एक साहसी, मेहनती र एथलेटिकका 22 वर्षीय खेलाडी थिए। उनका अगाडि उज्जवल भविष्य थियो। उनले सन् 2013मा वायोमिङ हाई स्कुलबाट स्नातक गरेका थिए। परीक्षामा उनले आफ्ना सहपाठीहरूमध्ये दोस्रो उच्च जीपीए ल्याएका थिए। त्यसपछि उनले भर्जिनिया विश्वविद्यालयमा छात्रवृत्ति प्राप्त गरे र वाणिज्य, अर्थशास्त्र र विश्वव्यापी स्थिरताका विषयमा अध्ययन गरे। वास्तवमा ओट्टोको बैंकर बन्ने योजना थियो, तर काम सुरु गर्नु अघि उनी अन्तिम पटक अविस्मरणीय यात्रा गर्न चाहन्थे। ओट्टो विदेशसँग अपरिचित भने थिएनन् र विभिन्न देशका सांस्कृतिक भिन्नताहरूबाट मोहित थिए। उनले इजरायल, क्युबा, इक्वेडर र युरोपका केही देशको भ्रमण गरिसकेका थिए। सन् 2016को प्रारम्भमा मेमा स्नातक गर्न स्वदेश फर्किनुअघि उनी आफ्नो अन्तिम सेमेस्टरका लागि हङकङ जाँदै थिए। चीनको यात्राका क्रममा उनले उत्तर कोरियाको पनि भ्रमण गर्ने निर्णय गरे। त्यसका लागि उनले योङ पायोनियर टुर छनौट गरे, जसले सस्तोमा र सामान्यतया पर्यटकहरू कम जाने ठाउँहरूमा भ्रमण गराउने गर्दछ। तर त्यतिबेला संयुक्त राज्य अमेरिकाले एक ट्राभल एडभाइजरी जारी गर्दै आफ्ना नागरिकलाई उत्तर कोरियाको यात्रा नगर्न कडा चेतावनी दिएको थियो। तैपनि ट्राभल एजेन्सीले अमेरिकी नागरिकहरूका लागि पनि यात्रा सुरक्षित रहेको दावी गर्यो। त्यसपछि ओट्टोले 5 दिन 4 रातको नयाँ वर्षको भ्रमणका लागि फारम भरे। त्यसपछि साथीहरूसँग ओट्टोको रमाइलो यात्रा सुरु भयो। सबै कुरा राम्रोसँग चलिरहेको थियो। ओट्टोका नयाँ साथीहरूले उनको अमेरिकी नागरिकतामाथि ठट्टा गर्दै इम्पेरियल एमिनी उपनाम राखिदिएका थिए। उनको यात्रामा अन्य साथीहरूमा क्यानेडियन, अस्ट्रेलियन र युरोपेलीहरू पनि थिए। नयाँ साथीहरूसँग उनी निकै रमाइरहेका थिए। यो आफ्नो जीवनको सबैभन्दा डरलाग्दो अनुभव गर्नुअघिको ओट्टोको अन्तिम भिडियो फुटेज हो। त्यसपछि उनीहरूले प्योङयाङको मुख्य स्क्वायरमा हजारौं उत्तर कोरियाली सामेल हुनुअघि एउटा बारमा नयाँ वर्षको पूर्व सन्ध्या मनाए। त्यसपछि केही पर्यटक आफ्नो होटलमा फर्किए भने केही त्यहीँ बसेर मदिरा पिउन थाले। यता ओट्टोका रुममेट ड्यानी ग्रेटनले भने होटल फर्कने निर्णय गरे। समग्रमा त्यो नयाँ वर्षको रमाइलो पूर्व सन्ध्या थियो। सन् 2016 जनवरी 2 मा उनको समूह घर फर्कने तयारीमा थियो। उनीहरू सुरक्षा जाँचका लागि लाइन बसेका थिए र ओट्टो र उनका रुममेट ड्यानी लाइनको अन्तिममा थिए। जब उनीहरू जहाज चढ्नका लागि पर्खिरहेका थिए तब अचानक दुईजना प्रहरी आएर ओट्टोलाई अर्को कोठामा लगे। अब प्रश्न उठ्छ कि ओट्टोलाई किन अचानक हिरासतमा लिइयो त? वास्तवमा उनका साथीहरूका अनुसार यो उत्तर कोरियाको कुनै योजना थियो र ऊ त्यसैको शिकार बन्यो। जब जहाज टर्मिनलबाट बाहिर निस्कन लागेको थियो तब एकजना अधिकारीले ओट्टो धेरै बिरामी भएकाले अस्पताल लगिएको घोषणा गर्यो। हिरासतमा लिएको 2 महिनापछि मात्रै उनलाई किन पक्राउ गरिएको थियो भन्ने वास्तविकता खुल्यो। उत्तर कोरियाले ओट्टोलाई होटलमा बस्दा प्रतिबन्धित क्षेत्रबाट प्रोपोगान्डा पोस्टर चोर्न खोजेको आरोप लगाएको थियो। सन् 2016 फेब्रुअरी 29 मा एउटा रेकर्ड गरिएको पत्रकार सम्मेलनमा ओट्टोले शान्तपूर्वक अपराध स्वीकार गरेको र कसैले तयार पारेको बयान सिधै पढेको देखिन्छ। त्यसो त उनका आमाबाबुसहित धेरै मानिसहरू उनलाई अपराध स्वीकार गर्न बाध्य पारिएको विश्वास गर्छन्। उनले पत्रकार सम्मेलनमा सन् 2016 जनवरी 1 तारिख बिहान मैले मेरो अपराध गरेँ भनेको देखिन्छ।
पत्रकार सम्मेलनको 2 हप्तापछि उत्तर कोरियाको सर्वोच्च अदालतले ओटोलाई 15 वर्षको जेल तथा कडा श्रमको सजाय सुनायो। अब तपाईँ सोच्दै हुनुहुन्छ होला कि पोस्टर चोरेको आरोपमा 15 वर्ष जेल, यो त अति कठोर सजाय भएन र? तर यहाँ बुझ्नुपर्ने विषय के छ भने उत्तर कोरियामा उत्तर कोरियाली नेताका बारेमा उल्लेख भएका कुनै पनि चिजलाई क्षति पुर्याउनु वा चोर्नुलाई गम्भीर अपराध मानिन्छ। अझै त्यो रातका बारेमा अधिक जानकारी बाहिर आएपछि उत्तर कोरियाले भने जस्ता तथ्य कतै जोडिएका थिएनन्। ओटोको कथा पर्यटकले मादक पदार्थ पिएर नशामा गल्ती गरेको भन्दा पनि उत्तर कोरियाली सरकारद्वारा नियोजित रूपमा चालेको चाल जस्तो देखिन्थ्यो। एउटा भिडियोमा छाया जस्तो आकृतिले बिहान 2 बजे पोस्टर निकालेको देखिन्छ, तर त्यो व्यक्ति पुरुष हो कि महिला हो भन्नेसम्म पनि पुष्टि हुँदैन। ओटो आफ्ना साथीहरूसँग नयाँ वर्ष मनाउँदै थिए। यदि भिडियो रेकर्डको समय हेर्ने हो भने उनी होटल फर्केको र त्यो पोस्टर निकालेको समय वास्तविक मेल खाँदैन, किनकि उनी बिहान 3 बजे मात्रै होटल फर्किएका थिए। पत्रकार सम्मेलनमा ओटोको स्वीकारोक्ति पनि अर्थपूर्ण थिएन, किनकि उनले तयार पारिएको स्क्रिप्ट पढेका थिए। माफी पाउने आशमा उनले जबरजस्ती त्यो स्क्रिप्ट पढेको महसुस हुन्छ। उनले पोस्टर चोर्नका लागि आवाज नआउने जुत्ता लगाएको बताएका छन्। उनले के पनि दावी गरेका छन् भने यो मेथोडिस्ट चर्च र उनको विश्वविद्यालयको गोप्य जेड सोसाइटीको अनुरोधमा गरिएको थियो, जसको सीआईएसँग सम्बन्ध थियो। चर्च र जेड सोसाइटी दुवैले यी अपमानजनक दावी अस्वीकार गरेका छन्। त्योभन्दा पनि ठूलो कुरा ओटो यहुदी थिए र चर्चसँग उनको कुनै सम्बन्ध थिएन। त्यसो भए ओटोलाई के साँच्चै नियोजित रूपमा प्रयोग गरिएको थियो त? अनि उनको गिरफ्तारी उत्तर कोरियाको हतियार योजनासँग जोडिएको थियो भनेर उनका बाबुले किन भनिरहेका छन्? त्यतिबेला संयुक्त राज्य अमेरिका र उत्तर कोरियाको सम्बन्ध धेरै संवेदनशील अवस्थामा थियो। त्यही कारण उत्तर कोरियाले उनलाई लेनदेनको साधनका रूपमा प्रयोग गर्यो। संयुक्त राज्य अमेरिका र उत्तर कोरियाली सरकार बीचको सम्बन्ध कहिल्यै राम्रो थिएन र ओटोको मामिलामा सबै कुरा झन्झन खराब हुँदै गइरहेको थियो। उनी हिरासतमा परेको केही दिनपछि उत्तर कोरियाले परमाणु हतियारको परीक्षण गरेको थियो भने त्यसको केही हप्तापछि एउटा मिसाइल प्रक्षेपण गरेको थियो। त्यसपछि संयुक्त राष्ट्रसङ्घले उत्तर कोरिया विरुद्ध थप प्रतिबन्ध लगायो र अमेरिकी सरकारले दक्षिण कोरियाको सेनासँग मिलेर संयुक्त युद्ध अभ्यास गर्यो। संयुक्त अभ्यासको प्रतिक्रियामा उत्तर कोरियाली सरकारले आणविक आक्रमणको धम्की दियो। त्यसो भए यो सबै मामिलामा ओटो कसरी जोडिए त? वास्तवमा आयात तथा निर्यात प्रतिबन्ध कम गर्न मात्र नभएर सम्भवतः संयुक्त राज्य अमेरिकासँग सम्बन्ध बढाउन राजनीतिक मोहराका रूपमा उनलाई प्रयोग गरिएको थियो भन्ने विश्वास गरिन्छ। सन् 2016 अमेरिकाका लागि चुनावी वर्ष थियो। उत्तर कोरियाली सरकारले यसलाई फाइदा उठाउने अवसरका रूपमा हेरेको हुन सक्छ। एक वर्षभन्दा बढी समयदेखि ओबामा र ट्रम्प प्रशासनले ओटोलाई सुरक्षित रूपमा घर फर्काउने आशामा सरकारी अधिकारी विदेश पठाउँदै थिए। अमेरिकी सरकारले ओटोका आमा बाबुलाई पनि सुरक्षित रहेको बताइरहेको थियो। त्यही सरकार जसले सुरुमा अवस्था खराब हुने डरले उनीहरूलाई चुपचाप लाग्न आग्रह गरेको थियो। ओटोका बुबा फ्रेडका अनुसार सीआईए र राज्य विभागले उनीहरूलाई छोरो पूर्ण रूपमा स्वस्थ रहेको विश्वास दिलाएका थिए। यस्तो प्रतिबद्धताका बावजुद ओटोलाई बन्दी बनाउने क्रममा गम्भीर रूपमा पिटिएको र कडा यातना दिइएको विश्वास गरिन्छ। उनलाई वाटर बोर्डिङ गरिएको हुन सक्छ। वाटर बोर्डिङ मतलब थुनामा रहेको कैदीलाई दिइने एक क्रूर यातना। यस्तो यातना पाएको व्यक्तिले पानीमा डुबेको अनुभूति गर्छ। यो तरिका अन्तर्राष्ट्रिय रूपमा अवैध छ र सबैभन्दा खराब यातना दिने विधिहरूमध्ये एक मानिन्छ। यदि कसैलाई लामो समयका लागि वाटर बोर्डिङ गरियो भने उसको मस्तिष्क अक्सिजनबाट वञ्चित हुन्छ र मृत्यु पनि हुन सक्छ। उत्तर कोरियाली नीतिका लागि अमेरिकी विशेष प्रतिनिधि जोसेफ युनले 17 महिनासम्म अमेरिका र उत्तर कोरिया बीचको वार्ताको नेतृत्व गरेका थिए। यो सन् 2017 जुनको समय थियो र अवस्था झनै खराब भइरहेको थियो। ओटो कोमाको अवस्थामा रहेको थाहा पाएपछि युन, राष्ट्रपति ट्रम्प र उनको प्रशासनले उत्तर कोरिया गएर उनलाई घर ल्याउन माग गरे। तर उत्तर कोरिया पुगेपछि युनले ओटो घर पुग्ने कुनै ग्यारेन्टी नभएको स्वीकार गरे।
किनकि सुरुमा युन र उनीसँगै गएका डाक्टरलाई ओट्टोसँग भेट्न दिइएन। गहन वार्तापछि उत्तर कोरियाले युन र मेडिकल टोलीलाई ओट्टोलाई भेट्न दियो। तर उनीहरूले त्यहाँ जे चिज देखे तस्बिर मिडियामा देखिएको जस्तो थिएन। अन्ततः दुवै सरकार एउटा सम्झौतामा पुगे र ओट्टो आफ्नो घर फर्किने भए। तर उनलाई राम्रो स्वास्थ्य स्थितिका साथ घर फर्काउने अमेरिकी सरकारले उनका आमा बाबुसँग गरेको बाचा भने पूरा भएन। जब युनले ओट्टोलाई पहिलो पटक देखे तब उनी पहेँलो भएका थिए र निर्जीव जस्तै भएका थिए। उनको नाकमा खाना खुवाउने पाइप जोडिएको थियो। ओट्टो अब कहिल्यै ठिक हुन सक्दैनन् भन्ने स्पष्ट देखिन्थ्यो। ओट्टोको हेरचाह गरिरहेका उत्तर कोरियाली डाक्टरहरूका अनुसार उनलाई एक वर्षअघि निकै खराब अवस्थामा अस्पतालमा ल्याइएको थियो। पछि गएर हिरासतमा राखिएका 17 महिनामध्ये 15 महिनासम्म ओट्टो कोमामा थिए भन्ने खुलासा भयो। ओट्टो आफ्नो घर फर्किएका भए पनि अझै धेरै प्रश्नहरूको जवाफ आवश्यक थियो। सबैभन्दा महत्त्वपूर्ण प्रश्न जेलमा राखिएको समयमा ओट्टोलाई के गरियो भन्ने प्रश्न हो। निन्द्राको चक्की खाएपछि बोटुलिजमका कारण उनी कोमामा गएको उत्तर कोरियाले दावी गरेको छ। तर अमेरिकाले भने उत्तर कोरियाली गार्डको गम्भीर कुटपिटका कारण यस्तो भएको दावी गरेको छ। घर फर्किँदा ओट्टो काठको मुडो जस्तो भएका थिए। उनका आँखा खुल्ला थिए तर कुनै प्रतिक्रिया जनाउन सक्दैनथे, न त आफ्नो शरीर नै उनको नियन्त्रणमा थियो। चिकित्सा परीक्षण र मस्तिष्क स्क्यान गरेपछि ओट्टोको मस्तिष्कमा गम्भीर क्षति पुगेको स्पष्ट भयो। सम्भवतः हृदयघातका कारणले यस्तो भएको हुनुपर्छ। अचम्मको कुरा, त्यहाँ यातना वा शारीरिक दुर्व्यवहारका कुनै निश्चित सङ्केत थिएनन्। त्यहाँ कुटिएको वा हड्डी भाँचिएका कुनै निशाना थिएनन्। तर उनको खुट्टामा ठूलो दाग थियो र दाँत भाँचिएका थिए, जसले थप शङ्का बढाएको थियो। ओट्टोको मस्तिष्कको दुवै पक्ष समान रूपमा क्षतिग्रस्त भएको थियो। यसले उनको टाउकोमा प्रहार भएको देखिन्छ। सामान्यतया टाउकोमा गरिएको प्रहारले कुनै विशेष क्षेत्रलाई असर गर्छ, सम्पूर्ण मस्तिष्कलाई समान रूपमा असर गर्दैन। आफ्नो निर्जीव छोरो छेउमा सुताएको 6 दिनपछि ओट्टोका आमाबाबु फ्रेड र सिन्डीले उनको नाकमा राखिएको खाना खुवाउने पाइप हटाउने हृदय विदारक निर्णय गरे। त्यसपछि सन् 2017 जुन 19मा ओट्टोको आधिकारिक रूपमा निधन भयो। त्यसपछि उनका आमाबाबुले उत्तर कोरिया विरुद्ध मुद्दा हाले र उक्त मुद्दा जिते। उनीहरूलाई क्षतिपूर्तिका रूपमा 50 करोड डलर उत्तर कोरियाले दिनुपर्ने निर्णय गरियो। यद्यपि त्यो पैसा भन्दा पनि प्रतीकात्मक जित मात्रै थियो, किनकि उत्तर कोरियाले पैसा हस्तान्तरण गर्न अस्वीकार गर्यो। पछि सन् 2022 जनवरीमा अमेरिकी सरकारले उत्तर कोरियाली बैंकको सम्पत्ति जफत गरेपछि ओट्टोका आमाबाबुलाई 2,40,000 डलर दियो। तर कुनै पनि रकमले उनीहरूमा भएको आघात उल्ट्याउने छैन र छोरो गुमाउनु पर्दाको पीडा सधैँ रहिरहनेछ। वास्तवमै ओट्टो वाम्बियरले होटलमा टाँगिएको त्यो पोस्टर झिक्ने गल्ती गरेका थिए कि थिएनन्, त्यसको पुष्ट प्रमाण छैन। तर एउटा कुरा चाहिँ के हो भने उत्तर कोरिया र अमेरिका बीचको राजनीतिमा एउटा साधारण नागरिकले पीडादायी मृत्युवरण गर्नु पर्यो। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। नमस्कार।